यहाँले सुनिसक्नु भएको छ। नीति र कार्यक्रम एकदमै राम्रो छ, सबैलाई आशा जगाउने खालको छ, आकर्षक छ। प्रमुख विपक्षी दलका नेताले समेत त्यही भाषामा आफ्नो कुराहरू राख्नुभयो, तर बाध्यता विपक्षी दलको हैसियतमा बसिसकेपछि विरोध गर्नै पर्ने र गर्नै पर्छ। त्यसकारण उहाँले आफ्नो विरोधको भाषा बोल्नुभयो। हाम्रो कल्चर त्यही छ, प्रवृत्ति त्यही छ। किनभने आफूलाई राम्रो लाग्दा लाग्दै पनि विपक्षी भएको नाताले त्यसलाई नकारात्मक रूपमा टिप्पणी गर्नुपर्ने र त्यस प्रकार आफ्ना विचार राख्नुपर्ने त्यो नेपाली राजनीतिमा लामो समयदेखिको एउटा प्रवृत्ति हो, त्यो संस्कार हो। त्यही संस्कार विपक्षी दलको हैसियतबाट चिनकाजी श्रेष्ठले व्यक्त गर्नुभयो र त्यही प्रवृत्ति र त्यही संस्कार बमोजिम मधेसी मोर्चाका नेताले पनि आफ्नो कुराहरू व्यक्त गर्नुभयो। र यही माओवादीका नेताले आलोचनात्मक आफ्ना केही भनाइहरू राख्नुभयो र समग्रमा नीति र कार्यक्रमलाई समर्थन गर्नुभयो, स्वागत गर्नुभयो, राम्रो भन्नुभयो। म तपाईँहरूलाई लामो कुरा गर्न चाहन्न। हिजो प्रस्तुत भएको नीति र कार्यक्रम संविधानको जगमा, संविधानको स्पिरिटमा वर्तमान नेपाल सरकारले प्रस्तुत गरेको नीति र कार्यक्रम हो। र यो नीति र कार्यक्रम अहिलेको वर्तमान सरकारमा सामेल गठबन्धन सबैले पर्याप्त छलफल गरेर अधोपान्त त्यसका प्रत्येक पृष्ठहरू, प्रत्येक शब्दहरू कमा र फुलस्टप समेत पढीबाची गरेर क्याबिनेटको बैठकमा पढीबाची गरेर सर्वसम्मतले पास गरेर प्रस्तुत गरिएको नीति र कार्यक्रम हो। र यो बिल्कुलै जनताले चाहे जस्तो, जनताले खोजे जस्तो परिवर्तित जनताको आकांक्षा, भावना र चाहना बमोजिमको नीति र कार्यक्रम हो। संविधानको स्पिरिट भन्न बित्तिकै संविधानले सबै नागरिकहरूलाई समान अधिकारको कुरा गरेको छ, समान पहिचान र पहुँचको कुरा गरेको छ, प्रतिनिधित्वको कुरा गरेको छ, समानुपातिक समावेशिता र सहभागिताको कुरा गरेको छ र सङ्घीय ढाँचाको कुरा गरेको छ। त्यही बमोजिम बिल्कुलै सन्तुलित ढङ्गबाट नीति र कार्यक्रम प्रस्तुत भएको छ, जसले संविधानको कार्यान्वयनलाई पहिलो नम्बरमा राखेको छ। त्यसका निम्ति आवश्यक कानुनहरू निर्माण गर्ने कुरालाई जोड दिइएको छ। हामीले राष्ट्रिय पुनर्निर्माणको काम पुरा गर्नै छ, त्यो निरन्तर जारी छ। त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ, नीति र कार्यक्रमले प्राथमिकतामा राखेको छ। त्यसपछि यस बीचमा हाम्रा छिमेकी मुलुकहरूसँग भएका सन्धि सम्झौताहरूलाई कार्यान्वयन गर्ने कुरालाई जोड दिएको छ र जनताको तीव्र आर्थिक विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्ने हिसाबबाट नीति र कार्यक्रमलाई केन्द्रित गरिएको छ।